त्यो मोबाइल सामान किन राख्नु पर्छ? भिडियो गरिरहेको। फेरि जान्छु। मोबाइल लड्छ कि याद गर ल। ओके, तिमी किन अलिक कम कम बोल्छौ कि क्या हो? हँ?
हो।
किन त्यसो?
बानी नै त्यस्तै हो।
कस्तो? धन्यवाद असै साहब, धन्यवाद। है दिदी, पर्ला हेलो है। साला हाम्रो हरन पानीले बिग्रेर सफा गर्नुपर्ने। तिमीलाई स्यालेरी कति दिन्छ भनेर छ?
मलाई धेरै छैन।
15,000। तिमीले काम गर्न आएको तिमी?
बसिरहेको भन्दा त दसैँ आइसक्यो।
त्यो त हो। दसैँ आइसक्यो। दसैँ लेबरै गरे पनि जान्छ।
30,000 हुन्छ नि महिना।
कति पढाएको छ तिमीले?
मैले 8 वर्ष।
8 वर्ष मात्रै गरेको? किन यस्तो?
कति काम गर्यो, 3 महिनासम्म गाह्रो काम खोजेँ।
काम पाउँदैन?
पाइएन। ज्यामी कामै गर्छु भने ज्यामी काम पनि पाइएन। त्यहाँबाट बल्ल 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 अनि यो उसको दाइ चिनेको थियो। अनि उसले मिलाइदियो। अब घर जाने बेला आइसक्यो, एक जोडी लुगा नकिने त के खानु नअरू।
त्यो पनि हो। तिमी भर्खर आएको हो काठमाडौँ?
होइन।
अनि?
पहिले आएको।
पहिला के के गर्थ्यौ?
म यहाँ नारायणचोकमा आलुमन्डीमा काम गर्थेँ।
नारायणचोकमा कुन चाहिँ, यता माथिल्लोपट्टिको?
त्यहाँ रक्षक दाइको छ नि।
बालुवाखानीको डिलरलाई हामीले त्यहाँको मान्छेले बनाएको होइन है।
नारायण चोकमा चाहिँ दुई ठाउँ छ नि,
नारायण चोकमा।
नारायण चोकभन्दा अलिक अगाडि
अनि त्यहाँ के भयो
त्यहाँ
फेरि?
छोडिदिएको।
किन त्यहाँ राम्रो स्यालेरी थियो? फलामको काम, एल्युमिनियम भने फलाम होइन,
होइन, किन भयो
सिल्भर त्यो सिल्भरको काम।
त्यहाँबाट छोडेर गएर एक वर्ष उहाँ ललितपुरमा रेडियो नेपालको छेउमा रेडियो नेपाल टावर छ नि, त्यहाँ गएर एक वर्ष काम गरेँ।
अनि
त्यहाँबाट त्यसपछि त्यहाँ छोडेर यता आएको।
त्यहाँ चाहिँ किन छोडेको त?
12 फलाम बोकेर जानुपर्ने।
यार त्यो लेबरमा गरेको?
पहिला सुरुदेखि 12,000को गरेको सुरुदेखि
भर्खर यहाँ सिफालमा त्यो चौरीमा पुग्यो, सिफाल पुग्यो क्या भर्खरै चौरीमा।
पक्का घरमा बनाइदिएको थियो। अनि म भएर गएँ, घर गइसकेपछि खुट्टो भाँचियो, खुट्टो भाँचिसकेपछि अनि 12 तलामा त्यत्रो फलाम बोकेर लानुपर्ने, अनि नसक्ने भने लिफ्टमा अनि त्यो लामो लामो जाँदैन नि त,
लिफ्ट थियो नि त्यहाँ? ए ए ए लामो त अट्दै हट्दैन।
दुईजनाले बोकेर लानु पर्थ्यो। अनि इमर्जेन्सी भर्याङहरू बनाउँछ नि पहिला हाम्रो ठुल्ठुलो मात्र, त्यो बर्खको गुरुङहरूतिर त त्यही मात्रै त्यो घर भर्याङहरू सब फलामको भित्र काम।
8,000 दिनमा सुत्नु भन्नु। तिमी यहाँ को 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 बस्ने हो? फ्यामिली नै त्यही हो?
होइन, दिदीहरूसँग 11 जना बस्छौँ हामी।
11जना? जो हेरो त्यही पीडित, जो हेरो त्यही पीडित छन् यार। गरिबको साला फाइदा धनीले उठाउँछन् है।
त्यही त हो। हिसाब
गर्दैन थियो
हजुर,
के भयो त?
त्यहाँ बिचरा खुट्टो भाँचेर छोडेको।
खुट्टो भाँचेर